दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा लुट्न आएका हतियारधारी भारतीयमाथि नेपाल प्रहरीले गोली ठोकेको छ। नेपाल सिद्धाउन खोज्ने भारतीयलाई नेपाल प्रहरीले गोली प्रहार गरेको हो। चेक जाँचका क्रममा प्रहरी माथि नै आक्रमण गर्न खोजेका हतियारधारी भारतीय नागरिकमाथि प्रहरीले गोली चलाएको हो। प्रहरीको गोली लागि भारतीय नागरिक ब्रिजकेशर केशवहा घाइते भएका छन्। घाइतेको पाखुरामा गोली लागेको छ। छातीमै गोली ठोक्न खोज्दा उनलाई तर्किएको बेला पाखुरामा गोली लागेको हो। उनको साथबाट प्रहरीले 5 राउन्ड गोलीसहित एउटा पेस्तोल बरामद गरेको छ। नेपालीहरूलाई धम्क्याउँदै पैसा समेत असुली गर्ने गरेको भारतीयले नेपाल प्रहरीले जानकारी दिएको छ। कुशवाहाको पाखुरामा गोली लागेको छ। उनको साथबाट प्रहरीले 5 राउन्ड गोलीसहित एउटा पेस्तोल बरामद गरेको छ। प्रहरीका अनुसार कुशवाहा लुटपाट गर्ने योजना सहित नेपाल छिरेका थिए। प्रहरी चौकी कचुरवाबाट खटिएका टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको भारत बिहार जिल्ला मोहत्तरी पूर्वी चम्पारण धुबिया बस्ने वर्ष 28 को ब्रिजकेशर कुशवाहालाई रोकेर चेक जाँच गर्न खोज्दा झडप भएको हो। सो क्रममा उनले आफूसँग भएको अवैध पिस्तोलबाट प्रहरी टोलीमाथि फायर गर्दा मिस भई फायर भएको र सोही अवस्थामा प्रहरीको तर्फबाट जवाबी फायरको रूपमा फायर गर्दा कुशवाहाको बायाँ पाखुरामा गोली लागेको थियो। उनको साथबाट पिस्तोल थान 1 र 4 राउन्ड गोली र चेम्बेरमा लोड रहेको फायर मिस भएको राउन्ड 1 समेत गरी जम्मा 5 राउन्ड गोली बरामद गरी अनुसन्धान थालिएको बाराका प्रहरी प्रमुख एसपी कृष्ण पन्तले जानकारी दिएका छन्। दर्शकबिन, भारतीयद्वारा प्रहरी माथि नै गोली प्रहार भएपछि प्रहरीले नै गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। नेपालमा लुट्न आएका हतियारधारी भारतीयमाथि नेपाल प्रहरीले गोली ठोकेको छ। नेपाल सिद्धाउन खोज्ने भारतीयलाई नेपाल प्रहरीले गोली ठोकी नियन्त्रणमा लिएको छ। दर्शकबिन, पछिल्लो समय सीमावर्ती क्षेत्रमा भारतीयको दादागिरी र गुण्डागिर्दी निकै बढिरहेको छ। तर यसपालि नेपाली सशस्त्र प्रहरी बलले भारतीयलाई गोली ठोकेर निकै सराहनीय काम गरेको नेपालीहरूले बताइरहेका छन्। यसअघि धनगढी उपमहानगरपालिका 12 जुगेडा स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक असाई गोविन्द विक सधैँ झैँ शनिबार राति 8:30 बजेतिर गस्तीमा निस्किएको बेला भारतीय तस्करको शिकारमा परेका थिए। साथै सो घटनामा संलग्न नेपाली तस्करहरू पनि रहेको जानकार बताइएको छ। यता भारतीय गुप्तचर संस्था रअका चिफ समान्त गोयल सहित 9 जना टोलीको विशेष विमान काठमाडौँमा अवतरण गरेको छ। उनीहरू विशेष विमान IFC 4620बाट दिउँसो 12:45मा काठमाडौँ अवतरण गरेका हुन्। र चिफ्सको नेपाल भ्रमणबारे कुनै औपचारिक जानकारी नभए पनि उनले सीमा विवादबारे विभिन्न दलका नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। अर्थात् कालापानी, लिपुलेक, लिम्पुवाधुरा नेपालका भनौँदा भ्रष्टाचारी नेताहरूलाई बेच्ने सल्लाह गर्न आएका छन्। भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणे कार्तिक दोस्रो साता नेपाल आउने तयारी रहेका बेला रअको विशेष टोली काठमाडौँ अवतरण गरेको हो। उनको भ्रमण दुई देशको सम्बन्ध सुधार गर्नेमा केन्द्रित हुने बताइएको छ। तर सीमा विवाद भन्दा बित्तिकै नेपालीहरूले अर्थात् नेपालीहरूको कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता कुरामा चाँजो पालो मिलाउन आएका हुन् कि भन्ने शङ्का गरिरहेका छन्। भारतीय गुप्तचर संस्था रअका प्रमुख सहित 9 जनाको टोली काठमाडौँमा योजनाबद्ध रूपले आएको हुन सक्ने नेपालीहरूको आकलन रहेको छ। दर्शकबिन, तपाईँहरूले यसको प्रतिक्रिया दिनुहोला। यो नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, भ्रष्टाचारमा लिप्त सरकारलाई यतातिर पनि ध्यान होस्। दर्शकबिन, यता भारतको दादागिरी चल्नु यो दुखद खबर रहेको छ। भारतीय तस्करको लाइन भत्काउन खोज्दा असाई गोविन्द विकको हत्या भयो तथा आज एक असाई इन्काउन्टर हुनुबाट बाल बाल बचेका छन्। नेपाल भारत सीमावर्ती क्षेत्रमा तस्करीको लाइन भत्काउन खोज्दा कैलालीको अस्थायी प्रहरी भेट जुगेराका इन्चार्ज प्रहरी सहायक निरीक्षक असाई गोविन्द विकको हत्या भएको छ। नदीमा फ्याँकेको अवस्थामा उनको शव भेटिएसँगै 8 जना यति बेला पक्राउ परेर उनीहरूले हत्या गरेको स्वीकार गरेका छन्। नदीमा फ्याँकेको अवस्थामा उनको शव भेटिए पनि सँगै गस्तीमा गएका जवान रामबहादुर साउदको भने एक दिन पछि शव भेटिएको थियो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीका अनुसार तस्करहरूलाई उनको कामले तनाव भइरहेको थियो, अर्थात् भारतीय तस्करहरूलाई उनको कामले तनाव भइरहेको थियो। डीआईजी सुवेदी भन्छन्, असाई विकले 2 दिन अघि मात्रै सीमावर्ती क्षेत्रबाट अवैध सुर्ती बरामद गरेपछि भारत र नेपालका तस्कर मिलेर उनको हत्या गरेका थिए। दर्शकबिन, नेपालमा लुट्न आएका हतियारधारी भारतीयमाथि नेपाल प्रहरीले गोली ठोकेको छ। नेपाल सिद्धाउन खोज्ने भारतीयलाई नेपाल प्रहरीले गोली प्रहार गर्दा ठाउँको ठाउँ ढलेका छन्। दर्शकबिन, सीमावर्ती क्षेत्रमा नेपाल प्रहरीले गरेको आजको काम एकदमै सराहनीय छ। बाह्रमा प्रहरीले गोली हानेर भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। भारतको पूर्वी चम्पारणका दुबियाका 28 वर्षीय भारतीय रहेका छन्। सीमावर्ती क्षेत्रमा यस्ता घटना प्राय दैनिकी जस्तो घट्ने गरिरहेका छन्। दर्शकबिन, यति बेला नेपाल प्रहरी र नेपाली सशस्त्र प्रहरी बलले सीमावर्ती क्षेत्रमा नेपालको राम्रोसँग रक्षा गरिरहेका छन्। प्रहरीले 303 राइफलबाट एक राउन्ड फायर गर्दा ती युवकको ठाउँको ठाउँ गोली लागेर ढलेका हुन्। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली र भारतीय तस्कर सामु पुर्याउन सक्दो सेयर गरेर पुर्याउनुहोला भन्दै दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ र ताजा भिडियोको लागि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।